एजेन्डाहरू के के छन् तपाईँका?
मेरो एजेन्डामा चाहिँ पहिला चाहिँ मैले चाहिँ एजेन्डालाई चाहिँ मैले दुई भाग गरेको छु भनौँ न। जुन एउटा राष्ट्रिय लेभलको एउटा एजेन्डा भयो, एउटा चाहिँ हाम्रो क्षेत्र नम्बर 4 काठमाडौँ क्षेत्र नम्बर 4 को एजेन्डा भयो। अब राष्ट्रियमा चाहिँ अब स्वास्थ्यमा भिजेको मान्छे भएको भएर चाहिँ हरेक नेपालीलाई चाहिँ निःशुल्क स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ भन्ने चाहिँ मेरो सबैभन्दा मेन एजेन्डा हो।
त्यो एजेन्डा त संविधानले हामीलाई दिइसकेको छ,
होइन, सुन्नुहोस्, तपाईँको यही त भनेको कुरा बुझ्दैन, दिएको छ त पाएको छ त अहिलेको सम्भव, अवश्य सम्भव छ।
सम्भव छ त हामी जस्तो गरिब देशलाई?
होइन, तपाईँले भनेको एकदम उल्टो भयो। एउटा बजेट कति छ थाहा छ तपाईँको? बजेट हेल्थलाई बजेट 90 अर्बभन्दा बढी छ है बजेट एक। त्यो 90 अर्बले हाम्रो जस्तो गरिब देश होइन, हाम्रो गरिब देश होइन, देश धनी छ है, मान्छेहरू यहाँको नेताहरूले गरेर चाहिँ हाम्रो राज्य चाहिँ गरिब भएको र यसको प्रणाली चाहिँ गरिब भएको, सिस्टम चाहिँ नराम्रो भएको हो। त्यो 90 अर्बले हाम्रो हरेक नेपालीलाई चाहिँ फ्रीमा स्वास्थ्य चाहिँ हामीले दिन सक्छौँ, त्यो सम्भव छ। जुन स्वास्थ्य हाम्रो अहिलेको जुन स्वास्थ्य बिमाको कुरा गरेँ, जुन तपाईँले अघि मैले 1214 भोट ल्याएको कुरा गर्नुभयो, त्यति बेला पनि मेरो फर्स्ट एन्ड फरमोस्ट एजेन्डा के थियो त, जुन हाम्रो स्वास्थ्य बिमा भनेर सबैले खुसी भइरहेछ, स्वास्थ्य बिमाको जग बलियो छैन।
एक नम्बर त्यो त तपाईँकै क्षेत्रबाट जित्नुभएको उम्मेदवार गगन थापाले ल्याउनु भएको बिमाको कुरा हो नि यो त।
सुन्नु सुन्नु हो, अब तपाईँको क्षेत्रमा त्यही त कुरा, त्यही भएर त म भनिरहेको छु त, होइन?
गगन थापाको त्यो अभियानलाई कन्टिन्युटी दिन्छु तपाईँको।
हो, तपाईँको अब अलिकति तपाईँले पनि यसलाई अलिकति स्टडी गर्नु पर्यो है। स्वास्थ्य बिमा भनेको ल्याएको गगन थापाले उहाँको पालामा सुरु भएको हो, तर यो ल्याएको चाहिँ उहाँले होइन। यो एकदम राम्रोसँग बुझ्नुहोस् है, तपाईँले अलिकति स्टडी अझै गर्नुहोस्। यो सुन्नु सुन्नु
अनि स्टडी त्यहाँ त धेरै प्रोसेसेसहरू हुन्छ, धेरैको सल्लाह हुन्छ, तर हामीले देख्ने भनेको त कुन नेताको पालामा अथवा कुन मन्त्रीको पालामा आयो भन्ने हामीले देख्ने हो नि त।
हो सल्लाह सुन्नु न, अब एकपल्ट त्यो त देशको विडम्बना नै यही त छ नि, यहाँ त भोट र उसलाई चाहिँ ल सुन्नु ल, पञ्चायत पालादेखि स्वास्थ्य बिमा भनेर शब्दहरू त्यति बेला ल्याएको थियो।
त्यो कसले ल्यायो त मलाई भनिदिनुहोस् न।
डाक्टर उपेन्द्र नाम सुन्नु भएको छ नि है, उपेन्द्र देव, उहाँको पालामा स्वास्थ्य बिमाको सुरु गरे हो।
देवकोटा सुनेको छु।
पाइलट स्टडीहरू गरेको थियो। पाइलट स्टडीहरू गरेको बेलामा चाहिँ ठिक छ, यसमा कुन कुन ठाउँमा कमी कमजोरी छ, यो कमी कमजोरी भएको ठाउँमा चाहिँ रेक्टिफाई राम्रो गर्दै गर्दै ल्याएर गर्नुपर्ने, उठाउनु पर्ने, तर होइन, यसलाई चाहिने समयभन्दा पहिला चाहिँ र कम्प्लिट नबुझिकन ल्याएको भएर चाहिँ आज यसको फेलियर भयो।